बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
फेरि मनभित्रको मैलो देखिने डर रहेछ। फेरि मनभित्रको मैलो देखिने डर रहेछ। उसलाई झुटकै खेती गर्ने रहर रहेछ। दुध पिलाइरहेछ कुनै शङ्का लागेको पनि छैन। दुध पिलाइरहेछ कुनै शङ्का लागेको पनि छैन। उसलाई सर्पहरूप्रति अचम्मको भर रहेछ। उसलाई झुटकै खेती गर्ने रहर रहेछ। लागेथ्यो कसैको प्राण बनिदेला हृदय भरिदेला। लागेथ्यो कसैको प्राण बनिदेला हृदय भरिदेला। उसको नियतमै प्राणघातक जहर रहेछ। उसलाई झुटकै खेती गर्ने रहर रहेछ। आशा अङ्कुराउन सक्ने सम्भावना रहे पनि, आशा अङ्कुराउन सक्ने सम्भावना रहे पनि उसको हृदय पहिला जत्तिकै बन्जर रहेछ। उसलाई झुटकै खेती गर्ने रहर रहेछ। सपना देखाएर यथार्थमा पत्थर भइदिने, सपना देखाएर यथार्थमा पत्थर भइदिने ऊ जस्तै निर्ममहरूको यो सहर रहेछ। फेरि मनभित्रको मैलो देखिने डर रहेछ। उसलाई झुटकै खेती गर्ने रहर रहेछ। पाँचथरबाट पठाइएको यो गजलकार लोकेन खतिवड़ाको गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तुता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रि गन्थन शैलीका पत्रहरूको वाचन गर्नेछु। युट्युब च्यानलसँगै तपाईँ यो कार्यक्रम देशभरिका विभिन्न रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। रेडियो मकवानपुर गढी, सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि बुलबुल एकैसाथ सुन्न सकिन्छ। हामी बुलबुलमा हरेक अङ्कमा विभिन्न सामग्रीहरूका साथ आउने गर्छौँ। दिन प्रतिदिन देश विदेशमा रहेका नेपाली गजललाई माया गर्ने वा साहित्यलाई माया गर्नेहरूको माया प्रेम बढ्दो क्रममा छ। 2058 सालदेखि तपाईँले रेडियोबाट सुन्दै आउनुभएको बुलबुल अहिले गएको एक वर्षदेखिबाट डिजिटल मिडियामा सुन्दै आउनुभएको छ, अर्थात् युट्युबमा। आज पनि यसै गरी विभिन्न सामग्रीहरू पठाउनु भएको छ। सुरुमा नवीन कटुवालले याङवरक 4-5 थर घर भई अहिले भक्तपुरबाट एउटा गजल र छोटो पत्र लेख्नु भएको छ। लेख्नुहुन्छ, आदरणीय दाजु नमस्कार, थोरै लेख्न चाहे। मैले कहिलेदेखि गजल कोर्न थालेँ त्यो त यकिनका साथ भन्न सक्दिनँ। लगभग 2065-66तिर होला। धेरै लेखेको होइन, दुई चारवटा जति लेख्ने कोसिस गरेको थिएँ। त्यो पनि गजल बनेको थियो कि थिएन यकिन छैन। यो त इतिहासको कुरा भयो। वर्तमान के हो भने मैले बुलबुल नाम सुनेको धेरै पहिले नै हो। त्यसो भए तापनि किन हो, सायद मसँग त्यो ज्ञान नभएर होला। हुन पनि कसरी होस्, म कुनै साहित्यिक विधासँग जोडिएको मान्छे पनि त होइन। मैले बुलबुललाई खोतलेर हेरेको चाहिँ तपाईँको युट्युब संस्करणबाट मात्रै हो। यति भन्दा भन्दै भुल्न नहुने कुरा चाहिँ श्रुति सम्वेकका धेरै कथा सुन्न छुटाएको छैन मैले। यही युट्युब बुलबुलले मलाई लगभग 20 वर्ष पछाडि जानी नजानी यो विधामा कलम चलाउन हौसला प्रदान गरेको छ। खुसी छु, यो 2 दशकको अन्तरालपछि लेखेर पठाएको मेरो पहिलो गजल बुलबुलमा वाचन हुँदै गर्दा आफै गमक्क भएको महसुस गरेको छु। यही हौसलाका साथमा एउटा गजल कोर्ने जमर्को गरेको छु। मैले गजल भनेर कोरेको शब्दहरूले गजललाई परिभाषित गर्न सकेनन् भने मलाई मार्गदर्शन गरिदिनुहुनेछ भन्ने आशा गरेको छु भन्दै एउटा गजल पठाउनुभयो याङवरक 4-5 थर घर भई अहिले भक्तपुर बस्दै आउनुभएका नवीन कटुवालले। उहाँको 3 शेरको गजल यस्तो छ। आजभोलि बजारमा छुट्टै रित चलेको छ। आजभोलि बजारमा छुट्टै रित चलेको छ। तिम्रो मेरो सम्बन्धको अर्कै गीत चलेको छ। छन त छन् नि अरू पनि प्रेमिल जोडीहरू, छन त छन् नि अरू पनि प्रेमिल जोडीहरू, दुई मुटु अनायासै चोखो प्रीत चलेको छ, तिम्रो मेरो सम्बन्धको अर्कै गीत चलेको छ। समयले डोर्याएर एकै ठाउँमा जाकिदियो, समयले डोर्याएर एकै ठाउँमा जाकिदियो, किन हार्न पर्यो कोही जित चलेको छ, आजभोलि बजारमा छुट्टै रित चलेको छ, तिम्रो मेरो सम्बन्धको अर्कै गीत चलेको छ। नवीन कटुवालजी, जसले 20 वर्ष अगाडिदेखि गजल सुन्नुभयो र दुई चारवटा गजल लेखेर छोड्नुभयो, फेरि अहिले पछि जब बुलबुल युट्युबमा आउन थाल्यो, युट्युबमा भेट्नुभयो, बिस्तारै रेडियो टेलिभिजनका श्रोताहरू अचेल युट्युबमा आउन थाल्नुभएको छ र यतै कतै भेटियो र फुर्सदमा सुन्नुभयो, सुनेपछि गजल लेख्ने जाँगर चल्यो र सम्भवतः योभन्दा अगाडि पनि एउटा गजल बुलबुलमा पठाइसक्नु भएको छ र यो दोस्रो 3वटा शेरको छ, राम्रो गजल पठाउनु भएको छ नवीनजी। कृपया गजल लेख्ने क्रम 20 वर्ष पछाडि तपाईँभित्र जुन जागृत गराएको छ बुलबुलले, त्यसले हामीलाई गौरव दिलाएको छ। लेख्ने क्रम जारी राख्नुहोला र अरू पनि लेख्नुहोला। 3 शेरमा गजल पटक्कै नजानेकाहरूले बुझ्नको लागि पनि रित, गीत, प्रीत र जित यो चारवटा शब्द काफियाको रूपमा यसमा प्रयोग भएको छ भने चलेको छ, चलेको छ, चलेको छ शब्द समूह रदीफको रूपमा आएको छ। 3वटा शेर छन्, दुई दुई पंक्तिका शेरहरू र मिटर पनि मिलाएर पठाउनु भएको छ। नवीन कटुवालको यो गजल मैले वाचन गरेर सुनाएँ। नवीन कटुवालपछि अब अर्को गजल छ बझाङ जयपृथ्वी नगरपालिका हाल काठमाडौँ बस्नुहुने बसन्त सुवेदीको। उहाँको गजल यस्तो छ। जित हुन्छ होला कि हार थाहा छैन, जित हुन्छ होला कि हार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। आमा छोरा बीच हुन थाल्यो युद्ध, आमा छोरा बीच हुन थाल्यो युद्ध, कलम जित्छ या तरवार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। जिन्दगी आँसुमा डुब्यो कसरी हाँसु, जिन्दगी आँसुमा डुब्यो कसरी हाँसु, के छ मेरो जिउने आधार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। आफ्नै राजधानीले काम नदिएपछि, आफ्नै राजधानीले काम नदिएपछि मलेसिया जानुपर्ने हो कतार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। भोलिको चिन्ता छैन यो पागललाई, भोलिको चिन्ता छैन यो पागललाई, के होला जिन्दगीको सार थाहा छैन, कलम जित्छ या तरबार थाहा छैन। यही तिम्रो एक असफलता हो बुझ, यही तिम्रो एक असफलता हो बुझ, कसले बनायो गुफा ओढार थाहा छैन, जित हुन्छ होला कि हार थाहा छैन, फैसला के हुन्छ सरकार थाहा छैन। बसन्त सुवेदीको पनि निकै राम्रो गजल, 5 शेरको गजल, यसलाई मैले प्रस्तुत गरेँ। 5 शेरमा थाहा छैन शब्द समूह यहाँ रदीफका रूपमा आएको छ भने हार, सरकार, तरवार, आधार, कतार, सार र ओढार यी शब्दहरू रदीफ काफियाको रूपमा आएका छन्। काफियाको रूपमा यी शब्द छन् भने थाहा छैन शब्द समूह चाहिँ रदीफको रूपमा आएको छ। र 5 शेरको यो गजल मैले उहाँको वाचन गरेँ। 6 शेरको थियो यो गजल। बसन्त सुवेदीको गजल वाचनपछि अब अर्को एउटा गजल र छोटो पत्र छ स्पन्दन बराल अन्जनको, भरतपुर 6 चितवनबाट पठाउनु भएको छ। नमस्ते अच्युत घिमिरे बुलबुल, धेरै समयपछि फेरि गजल पठाएको छु। समयक्रममा वाचन हुँदै जाने क्रममा कुनै दिन वाचन होला र सल्लाह सुझाव पाउनेछु भन्ने अपेक्षा र धैर्यता राखेको छु। शब्दसँग खेल्दै सिक्दै गर्दा कोरिएका यी शब्दहरूले गजलको आकार लिए कि भन्ने आश राखेको छु। लेख्न पर्ने कुरा धेरै छन्, तर सबै कुराहरू शब्दमा अभिव्यक्त हुन नसक्ने रहेछन्। धेरै नलेखी सबैजनालाई सम्झिएको छु। स्पन्दन बराल अन्जन, भरतपुर 6 चितवन भनेर यति भूमिका बाँध्नुभयो र उहाँको गजल अब प्रस्तुत गर्छु मैले। 5 शेरको छ। मैदान, स्वाभिमान, ज्यान, जवान, बिहान र परान, यति शब्द उहाँका काफियाहरू छन् भने जान्छ भन्ने शब्द यहाँ चाहिँ रदीफको रूपमा छ। गजल सिक्दै गर्नुभएकाहरूले याद गर्नुहोला। यो गजलको पहिलो शेर 2 पंक्ति म वाचन गर्छु। यस्तै हो भने 10 गजा जान्छ, मैदान जान्छ। अब दोस्रो पंक्ति, कुनै दिन त गोर्खालीको स्वाभिमान जान्छ। यस्तै हो भने 10 गजा जान्छ, मैदान जान्छ, कुनै दिन त गोर्खालीको स्वाभिमान जान्छ। मैदान र स्वाभिमान काफियाको रूपमा प्रयोग भयो, जान्छ रदीफको रूपमा। जान्छ उही शब्द दोहोरियो भने रदीफ भयो, उस्तै सुनिने तर उही होइन। मैदान स्वाभिमान आन, मैदान आन, स्वाभिमान आन, यो भइसकेपछि काफियाको रूपमा आयो। यस्तै हो भने 10 गजा जान्छ, मैदान जान्छ, कुनै दिन त गोर्खालीको स्वाभिमान जान्छ। अब अर्को शेर, सिमाना लुटिँदा छिमेकीबाट सरकार बोल्दैन। अर्को शेरमा माथि जस्तो अनुप्रास मिल्दैन। सिमाना लुटिँदा छिमेकीबाट सरकार बोल्दैन, जो बोल्छ विरुद्धमा उसैको ज्यान जान्छ, कुनै दिन त गोर्खालीको स्वाभिमान जान्छ। यहाँनिर त्यो माथिको स्वाभिमान जस्तै गरी ज्यान मिलेको छ काफिया शब्द। अब योभन्दा पछिल्लोमा फेरि जवान काफियाको रूपमा आएको छ। हेर्नुहोस्, रेमिटेन्स बढ्यो भनेर भाषण गर्छ सरकार। तेस्रो शेर, रेमिटेन्स बढ्यो भनेर भाषण गर्छ सरकार, रेमिटेन्स लिन खाडीमा नौजवान जान्छ, कुनै दिन त गोर्खालीको स्वाभिमान जान्छ। अब चौथो शेर, एक मिनेट बाआमा सम्झिन्छु घर सम्झिन्छु, एक मिनेट बाआमा सम्झिन्छु घर सम्झिन्छु, साउको ऋण सम्झिँदा भने एक बिहान जान्छ, कुनै दिन त गोर्खालीको स्वाभिमान जान्छ। आमाले सपनामा आफ्नै छोरो मरेको देखिन्। यो अन्तिम शेर, आमाले सपनामा आफ्नै छोरो मरेको देखिन्, आमाले सपनामा आफ्नै छोरो मरेको देखिन्, संयोग कि दुर्भाग्य उता छोराको परान जान्छ। यस्तै हो भने 10 गजा जान्छ, मैदान जान्छ, कुनै दिन त गोर्खालीको स्वाभिमान जान्छ। भरतपुर 6 चितवनबाट सम्भवतः पहिलोपटक पठाउनु भएको छ स्पन्दन बराल अन्जनले। यो भन्दा अगाडि उहाँको गजल वाचन गरेको मलाई याद छैन। राम्रो गजल पठाउनु भयो, यसलाई वाचन गरेँ। स्पन्दनजी आउँदा दिनहरूमा पनि गजल पठाउँदै गर्नुहोला बुलबुलमा। अब अर्को गजल छ, फिदिम नगरपालिका 8 रानीटार 5 थर घर भई अहिले दक्षिण कोरिया रहँदै आउनुभएका रोहित गुरुङ रामसाइलाको गजल 4 शेरको छ। कालो, पालो, ओह्रालो, टालो, उज्यालो यहाँ काफियाको रूपमा प्रयोग भएको छ भने हुनुपर्छ भन्ने शब्द समूह रदीफको रूपमा भएको छ। बिहानी आउनलाई रात कालो हुनुपर्छ, बिहानी आउनलाई रात कालो हुनुपर्छ, यसरी नै दुःखपछि सुखको पालो हुनुपर्छ। शिखरमै छु भन्ने घमण्ड नगर न साथी, शिखरमै छु भन्ने घमण्ड नगर न साथी, त्यहाँबाट तिम्रो यात्रा ओह्रालो हुनुपर्छ। यसरी नै दुःखपछि सुखको पालो हुनुपर्छ। नयाँ सफा कपडा पक्कै बच्चाहरूका हुन्, नयाँ सफा कपडा पक्कै बच्चाहरूका हुन्, बाको त पुराना कपडामा टालो हुनुपर्छ। यसरी नै दुःखपछि सुखको पालो हुनुपर्छ। मलाई अब मैनबत्ती जस्तै बन्न मन छ। अन्तिम शेर, मलाई अब मैनबत्ती जस्तै बन्न मन छ, आफू जले पनि अरूलाई उज्यालो हुनुपर्छ। बिहानी आउनलाई रात कालो हुनुपर्छ। यसरी नै दुःखपछि सुखको पालो हुनुपर्छ। रोहित गुरुङ राम साइलाको गजल यो सम्भवतः उहाँले पनि पहिलो पटक बुलबुललाई पठाउनु भएको छ। राम्रो गजल छ। फिदिम नगरपालिका 8 रानीटार 5 थर उहाँको घर, अहिले दक्षिण कोरिया रहँदै आउनुभएको छ। रोहित गुरुङपछि अब फेरि अर्को गजल नै छ। पोखरा नेपाल घर भई अहिले न्युजिल्यान्डबाट दीपक लामिछानेले पठाउनु भएको गजल छ। 5 शेरको। कम, एकदम, कसम, कलम, अहम, चुइङ्गम उहाँको काफिया छ भने खाएर शब्द रदीफको रूपमा प्रयोग भएको छ। उहाँको गजल यस्तो छ। वजन बढ्यो भन्छौ कम खाएर, वजन बढ्यो भन्छौ कम खाएर, वजन त बढेको हो एकदम खाएर। बिताउँछु जुनी तिमीसँगै भन्थ्यौ, बिताउँछु जुनी तिमीसँगै भन्थ्यौ, तिमी हिँड्यौ अन्तै कसम खाएर, वजन त बढेको हो एकदम खाएर। विचारले क्रान्ति हुन्छ भन्नेहरू, विचारले क्रान्ति हुन्छ भन्नेहरू, तरबार उठाए कलम खाएर, वजन त बढेको हो एकदम खाएर। नबोल्नु थियो म बोलेँ उसँग, नबोल्नु थियो म बोलेँ उसँग, बोलेको हुँ उसँग अहम खाएर, वजन त बढेको हो एकदम खाएर। अन्तिम शेर दीपक लामिछानेको। मेरा प्रश्न उसलाई जटिल लाग्यो, मेरा प्रश्न उसलाई जटिल लाग्यो, उत्तर आएन सायद चुइङ्गम खाएर, वजन बढ्यो भन्छौ कम खाएर, वजन त बढेको हो एकदम खाएर। न्युजिल्यान्डबाट दीपकजीले पठाउनु भएको दीपक लामिछानेको गजल मैले वाचन गरेँ। अब एउटा छोटो पत्र छ प्रकाश विष्ट पीडितको। लेख्नुहुन्छ, म प्रकाश विष्ट पीडित, त्यसपछि मोबाइल नम्बर राख्नुभएको छ। नेपाली साहित्यको लोकप्रिय श्रव्य कार्यक्रम बुलबुलको अङ्क 57मा मैले प्रेषित गरेको रात्रिकालीन गन्थनलाई बुलबुल परिवारले यो अङ्कको पुरस्कारको प्राथमिकताभित्र राखिदिएकोमा कार्यक्रम बुलबुल परिवारलाई हृदय त हार्दिक आभार। मैले दशकौं पहिलोबाट सुनिरहेको त्यो कोकिल कण्ठको बुलन्द आवाज आजका दिनसम्म पनि उस्तै छ र भोलिका दिनहरूमा पनि उस्तै रहिरहनेछ। म साहित्यमा चासो र जिज्ञासा राख्ने एक साहित्यको विद्यार्थीलाई बुलबुलले दिएको यो माया र प्रेरणालाई म सदैव आत्मसात गरिरहनेछु र यसको उच्च कदर गरिरहनेछु। यी र यस्ता प्रकारका आयोजना गरिने पुरस्कारले स्रष्टालाई साहित्य लेखनीको श्रीवृद्धिमा थप मलजल गर्नेछ। पुरस्कार सानो र ठूलो नभई कसैले आफ्नो लेखनीलाई गरिदिएको मूल्याङ्कन नै सबैभन्दा राम्रो र स्वयं स्रष्टालाई खुसीको पक्ष हो। बुलबुल परिवारप्रतिको यो स्नेह र माया सदैव रहिरहनेछ। जय बुलबुल। हामीलाई पनि ऊर्जा दिने पत्र लेखिदिनु भयो प्रकाश विष्ट पीडितजी, हार्दिक धन्यवाद तपाईँलाई। 57 अङ्कमा तपाईँले पुरस्कार पाउनुभएको छ र रात्रिगन्थन शैली अर्थात् पत्र लेख्ने शैलीलाई पनि हामीले विकास गर्ने नेपाली भाषा उन्नतिका लागि एउटा सानो कदम चालेका छौँ। त्यसै गरी एउटा कार्यक्रमको अङ्कभरिमा लेखेको रात्रिगन्थनलाई, त्यसै गरी एउटा कार्यक्रमको अङ्कभरिमा उत्कृष्ट हामीलाई लागेको एउटा गजललाई र अर्को श्रव्य प्रश्नलाई गरी तीन विधामा हामीले पुरस्कार प्रदान गर्दै आएका छौँ। 2082 सालभरिका लागि स्वर्गीय प्रकाश उप्रेती, स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार राखेका छौँ र यसैबाट हामीले धेरै थोरै जे हुन्छ त्यसै अनुसार क्याटेगोराइज गर्दै एकदमै निष्पक्ष रूपमा यी पुरस्कारहरू प्रदान गर्दै आएका छौँ र सकेसम्म लेख्नेहरूलाई हौसला प्रदान होस् भन्नको लागि यो पुरस्कार फ्रान्समा बस्ने प्रशान्त उप्रेती भुइँ मान्छेले स्थापना गर्नुभएको कोषबाट प्रदान गरिँदै आएको हो र यो कोषको संरक्षक प्रशान्त उप्रेती भुइँ मान्छे हुनुहुन्छ। यहाँनिर बुलबुल पहिलोपटक सुन्नेहरूलाई अर्थात् नियमित नसुन्नेहरूलाई थाहा नहुन पनि सक्छ, यति कुरा मैले जोडेँ। अब बुलबुलमा अर्को सामग्री छ, अछामबाट विशाल बिहानीले पठाउनु भएको छ। अछामबाट विशाल बिहानीले पठाउनु भएको यो गजल त्यहीँको स्थानीय भाषामा छ। म पूर्ण रूपमा त्यो भाषा जान्दिनँ, तर म कोसिस गर्छु वाचन गर्नको लागि। पहिले पहिले बुलबुलमा यस खालका गजलहरू पठाउनुहुन्थ्यो, निकै नै आउँथ्यो, धेरै नै आएर फेरि अलिक कम गर्नु परेको थियो हामीले। अहिले चाहिँ आउन निकै भएको थियो, छोडेको। अहिले उहाँले पठाउनु भएको छ विशाल बिहानीले। उहाँको गजल यस्तो छ। अब को बनाइदेला आइकन, अब को बनाइदेला आइकन, हाम्रो देश सकियो खाइकन, गरम्बो आगो आफू लाउँदा, गरम्बो आगो आफू लाउँदा, मान्ठ दोष बिना सलाइकन, हाम्रो देश सकियो खाइकन, जिन्दगी क्या रहेछ थाहा पाइयो, जिन्दगी क्या रहेछ थाहा पाइयो, सधैँ नहुन्या रहेछ रमाइकन, हाम्रो देश सकियो खाइकन। ज्या हुन्या हो भइहाल्यो अब, ज्या हुन्या हो भइहाल्यो अब, क्या हुन्या हो आँसु बगाइकन, हाम्रो देश सकियो खाइकन, काम गर्न पणला कुणा भन्नापन, काम गर्न पणला कुणा भन्नापन, देश बन्नैन मात कुणा सुनाइकन, अब को बनाइदेला आइकन, हाम्रो देश सकियो खाइकन। विशाल बिहानीले पठाउनु भएको यो गजल वाचन गरेँ मैले। अब एउटा अलि लामो पत्र छ। पत्र सपनाका परी युवा भन्नुभएको छ र ब्राकेटमा अनुराग लेख्नुभएको छ। बुलबुल सुन्ने सबैलाई बुलबुलियन माया छ, साधुवाद छ कार्यक्रम बुलबुलका लागि खटिनुहुने सम्पूर्णमा नमस्कार धन्यवाद छ भनेर लेख्नुभएको छ र पत्र रात्रिगन्थन शैलीको पत्र लेख्नुहुन्छ। पहिला पहिला तिम्रा यादहरू आउँदा झर्को लाग्थ्यो, आफैलाई सम्हाल्न गाह्रो हुन्थ्यो, कसैले आएर घाँटी नि मोटे जस्तो, मुख थुने जस्तो हुन्थ्यो। आफूले आफैलाई बिर्सिदिन्थे र बिर्सिदिन्थे जन्मदाताहरू, जसका मभित्र कैयौँ आशा भरोसा बाँचेका थिए। अब झर्को लाउँदैन, यसको मतलब माया मारेको होइन, हारेको होइन। दिनभरि पात जस्तै खस्ने, कहिलेकाहीँ हल्का काट्ने, कहिलेकाहीँ पुँजिएर भारी हुने स्मृतिका पातहरू छन् मसँग। तिमीप्रतिको माया घटेको होइन, माया उही रह्यो, तर आशा भरोसा र ती परिपूर्ण कथाहरू जस्तै सपना भएर मजनु मुना मदनका स्वरूपमा बदलिएका छन्। म ती कथामा अझ भर पर्छु, तिनले मलाई बाँच्नुपर्छ भन्ने कहिलेकाहीँ अराउँछन्, कहिलेकाहीँ विलिन गराउँछन्। टाढिनालाई बहाना चाहिन्छ भन्ने कुरा मैले सिकेँ। टाढाका पाहुना जस्ता तिम्रा यादहरू छन् जो कहिलेकाहीँ झुल्किन्छन्, कहिलेकाहीँ छायाकै भित्री भागमा हराइरहन्छन्। आउँदा खुसी लाग्छ, तर बिर्सने अभ्यासले त्यो खुसीलाई पनि हल्का बनाएको छ। म तिम्रोभन्दा बढी तिम्रा यादहरूको नसामा लट्ठिन्छु। त्यो नसा मधुर र जहिल्यै शीतल छैन। कहिले तातो छ जसले छालामा चिनो हालिदिन्छ, कहिले चिसो छ जसले मुटु चिमोड्छ।
तिम्रो नाम भन्नु, तिम्रा कुरा सम्झनु, ती सबै वासना र ध्वनिहरू हुन् जसले समयलाई तुरुन्तै उथलपुथल बनाउँछन्। अचानक तिमी फर्केर आयौ भने यो नसाले मलाई बाँच्न दिने छैन। मलाई त्यो कुराको डर छैन। यो डर मेरो आफैसँगको अन्तर्ध्वनिले बनाएको छ, किनकि म खुसी र पीडालाई एउटै श्वासले सुमसुमाउने अद्भुत तर असहज कला सिकिरहेको छु। सपनाका परी युवा अनुराग नामबाट पठाइएको यो पत्रले अगाडि लेखिएको छ, हातले छोएको याद अझै तातो छ, आँखाले देखेको पहाड जस्तो स्थिर छैन, तर ती यादका लहरहरू मेरो भित्री तालहरूमा अझै टल्किन्छन्। कहिले कल्पनामा तिम्रो हात समात्न खोज्छु, तर त्यो हात अब चेतनमा मात्र पुगिदिन्छ। साँच्चै छुने मौका कमै पाइन्छ। मसँग कुराकानी गर्दा तिमीले जति शब्द छोड्यौ, ती शब्दहरू मेरो पेटमा घन्किन्छन् र रातभरि निद्रामा गीत बन्छन्। धुवाँ झैँ फैलिने ती शब्द कहिले कहिले फुर्केर मेरो अनुहारमा समेटिन्छन्। म त्यसलाई समेटेर राख्न चाहन्छु, तर हातले समाउन जति सजिलो हुनुपर्छ त्यति सजिलो हुँदैन। बिहान उठ्दा त्यो खाली घडीमा तिम्रा स्मृति आउने गर्छन्, चिया जस्तै उब्जिएका, कपको किनारमा टल्किने। दिउँसो घामले जत्तिकै ती स्मृतिले उज्यालो पनि बनाउँछन् र जलाउँछन् पनि। साँझमा जब घर सानो हुन्छ र आवाजहरू सुत्न जान्छन्, म ती पुराना दिनहरू सम्झिन्छु। तिमी र मसँगै बसेका, हाँसेका, रोएका, चुपचाप बसिरहेका ती क्षणहरू अब कुनै प्रमाणपत्र जस्ता छैनन्, तर तिनीहरू मेरो भित्री तस्बिरका एक एक रङ्ग हुन् जसलाई म कहिल्यै पुरै हटाउन सक्दिनँ। समयले सिकायो कि प्रेम केवल पकाउँदै राख्ने भाँडो होइन, त्यो चलायमान नदी हो, कहिले शान्त, कहिले उग्र। मैले प्रेमलाई सोचे झैँ स्थिर राख्न खोजेँ, तर नदीले आफ्नो बाटो बनायो। म तिमीलाई दोष दिँदिनँ, दोष छैन, बस म आफै परिवर्तन भएको महसुस गर्छु, जसले हावामा उड्ने चिट्ठीहरू जस्तो पुराना आशाहरू देख्छ। ती आशाहरू कहिल्यै पुराना हुँदैनन्, तर तिनीहरूको आकार बदलिन्छ, कहिले कविता, कहिले टुटेको गीत, कहिले एकान्तको सुस्केरा। म तिम्रा यादहरूको आगोमा जलेर कहिल्यै पिउने छैन, तर त्यही आगोले मलाई उज्यालो देखाएर अँध्यारोलाई चिन्न सिकाएको छ। यादहरू आइरहँदा त्यो नसा त्यो पुरानो उमङ्गसँगै आउँछ, तर म थोरै परिपक्व भइसकेको छु। अब ती नसालाई अन्धकारमै हराउने छैन, बरु तिनीहरूलाई चिसो हातले समाएर एक सजिलो सास दिँदै अगाडि बढ्ने कोसिस गर्छु। कहिलेकाहीँ मलाई लाग्छ तिमीलाई सम्झिनु मेरो अन्त्य होइन, त्यस्तै एउटा सुरु हो, सुरु जसले पुराना घाउहरूलाई नराम्रो तर सहज तरिकाले घाँस फुलाउन दिनेछ। र जब रात चुप हुन्छ, म तिम्रा यादहरूलाई एक एक गरी गुनगुनाउँछु। कुनै बेला ती गीतहरू आँखा चिम्लिँदा निदरीले तान्ने हुन्छन्, तर तिनीहरूमा पनि मिठास छ। त्यही मिठासले मलाई गराउँछ कि म अझै पनि मायालु छु, अझै पनि मान्छे रहेछु। म यो लेखमा केवल कुरा बगाइरहन्छु, कुनै खण्डन छैन, कुनै बहस छैन, केवल त्यो प्रवाह हो जसले मलाई र तिमीलाई जोड्नेछ वा अलग पार्नेछ। त्यसलाई बिना अड्चन स्वीकार्छु। आज पनि तिम्रो याद आइरहँदा म उनीहरूलाई अज्ञात गन्तव्यका पाहुना जस्तै स्वागत गर्छु। कोही लामो बसाइपछि फर्कने, कोही केवल एक संक्षिप्त भेटका लागि आउने। म थाक्दिनँ, म बिराइदिन्छु, म केवल सामरस्य बन्छु। र जब तिमी आउँछौ वा आउँदैनौ, ती स्मृतिहरू मेरो साथी नै रहनेछन्। कहिले हाँसो, कहिले आँसु, तर सधैँ मेरो साथ रहनेछ। सपनाका परी युवा लेखेर ब्राकेटभित्र अनुराग आफ्नो नाम लेखेर पठाउनु भएको छ। उहाँको यो अमुक पत्र कसैलाई सम्बोधन छैन, तर मिठो गरी लेख्नुभएको एउटा भावना छ। निकै मिठो लाग्यो मलाई। यसलाई मैले वाचन गरेर सुनाएँ। बुलबुलमा हामी निकै बेर गन्थन्यौँ, निकै बेर गजलहरू वाचन गऱ्यौँ। अब केही सन्देशहरू सुनौँ, त्यसपछि बुलबुलका अरू सामग्रीहरू लिएर म फेरि बुलबुलमा आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो।
सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा। गर्दैछ आज बेरोजगारी सफर राजधानीसम्म, गर्दैछ आज बेरोजगारी सफर राजधानीसम्म, रुँदै विदेश उड्न होला सकभर राजधानीसम्म। पठाउ न त अस्ति गाउँको दुःख लेखेर पठाएको हो, पठाउ न त अस्ति गाउँको दुःख लेखेर पठाएको हो, अझै किन पुगेन खै गाउँको खबर राजधानीसम्म, रुँदै विदेश उड्न होला सकभर राजधानीसम्म। अधिकार मागेर होइन खोसेर लिनुपर्छ बल्ल बुझे, अधिकार मागेर होइन खोसेर लिनुपर्छ बल्ल बुझे, अब गर्नुपर्छ आफै हिँड्ने तर्खर राजधानीसम्म, रुँदै विदेश उड्ने होला सकभर राजधानीसम्म। ए छोरा तिमी गाउँमै बसेर गाउँकै स्कुलमा पढ्नुपर्छ, ए छोरा तिमी गाउँमै बसेर गाउँकै स्कुलमा पढ्नुपर्छ, महँगो स्कुलमा पढ्ने नराखन रहर राजधानीसम्म, रुँदै विदेश उड्न होला सकभर राजधानीसम्म। आमा म पनि भोलि बिहानै सहर जान्छु होला सायद, आमा म पनि भोलि बिहानै सहर जान्छु होला सायद, नगए त नपाइँदो पो रहेछ अवसर राजधानीसम्म। गर्दैछ आज बेरोजगारी सफर राजधानीसम्म, रुँदै विदेश उड्न होला सकभर राजधानीसम्म। बनगाड कुपिण्डे 9 सल्यान घर भई अहिले कतार बस्दै आउनुभएका देव छेत्री कुमाई दीपको यो गजल वाचन गर्दै बुलबुलमा तपाईँलाई फेरि स्वागत गर्छु। देव छेत्री कुमाई दीपको गजलबाट स्वागत गरेँ। अर्को गजललाई म जोड्छु श्याम लामाको। श्याम लामाले बुलबुलमा प्रथम पुरस्कार जित्नुभएको थियो। योभन्दा अगाडिको दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कार 2025मा। सैलुङ 1 कल्लाबारी दोलखा उहाँको घर, अहिले युएईको अबुधाबीमा बस्दै आउनुभएको छ। उहाँले 5 शेरको गजल आजको बुलबुलको लागि पठाउनु भएको छ। नजरमा तिम्रो दाग छ मैले के गरौँ, नजरमा तिम्रो दाग छ मैले के गरौँ, कोइलीको ठाउँमा काग छ मैले के गरौँ। दाग र काग उहाँले काफियाको रूपमा राख्नुभएको छ। मैले के गरौँ भन्ने शब्द समूह चाहिँ रदीफको रूपमा यो गजलमा आएको छ। काफियाहरू चाहिँ दाग, काग, त्यसै गरी जाग छको ग, भाग छ, त्यसै गरी लाग्छ, माग्छ। दाग छ, काग छ, जाग छ, भाग छ, लाग्छ र माग्छ उहाँले काफियाको रूपमा राख्नुभएको छ भने मैले के गरौँ भन्ने शब्द समूहलाई रदीफको रूपमा छ। यो गजलको दोस्रो शेर, सुत्नु छ अबेरसम्म बिहान मलाई, सुत्नु छ अबेरसम्म बिहान मलाई, सबेरै भाले जाग्छ मैले के गरौँ, कोइलीको ठाउँमा काग छ मैले के गरौँ, बोलेन भन्छ देख्दा बाटो घाटोमा, बोलेन भन्छ देख्दा बाटो घाटोमा, बोलाए फेरि बाघ छ मैले के गरौँ, कोइलीको ठाउँमा काग छ मैले के गरौँ, हेर्दिन भन्दा भन्दै हेरेँ नाङ्गो नाच, हेर्दिन भन्दा भन्दै हेरेँ नाङ्गो नाच, भन्न नि लाजै लाग्छ मैले के गरौँ, कोइलीको ठाउँमा काग छ मैले के गरौँ। अन्तिम शेर, बिक्दैन तिम्रो फसल हाम्रो पसलमा, बिक्दैन तिम्रो फसल हाम्रो पसलमा, अझै नि फुलको माग छ मैले के गरौँ, नजरमा तिम्रो दाग छ मैले के गरौँ, कोइलीको ठाउँमा काग छ मैले के गरौँ। सैलुङ 1 कल्लाबारी दोलखा घर भई अहिले युनाइटेड अरब इमिरेट्सको अबुधाबीमा बस्दै आउनुभएका श्याम लामाको गजल वाचन गरे। अब अर्को एउटा गजल गोदावरी नगरपालिका वडा नम्बर 13 ललितपुरका दिपेश शर्माको छ। दिपेशजीले गजल पठाउँदा इमेलमा एट्याचमेन्ट गरेर पठाउने गर्नुभएको छ। कृपया एट्याचमेन्ट गर्नु पर्दैन, इमेलको बडीमै लेखेर पठाइदिनु होला भनेर आजको कार्यक्रममा अनुरोध गर्दै म उहाँको गजल वाचन गर्छु। अदम्य साहस छातीमा बोकी युद्ध लड्न जान्छ छोरो, अदम्य साहस छातीमा बोकी युद्ध लड्न जान्छ छोरो, बैरीको सर्वनाश गर्न कठिन गिरी चढ्न जान्छ छोरो। सबै कला सिकी अन्ततः युद्ध जित्ने कला सिक्न, सबै कला सिकी अन्ततः युद्ध जित्ने कला सिक्न ऋषिमुनि तपस्वीहरूकोमा हरदिन पढ्न जान्छ छोरो, बैरीको सर्वनाश गर्न कठिन गिरी चढ्न जान्छ छोरो। आफैले शत्रुलाई परास्त गरी संसारभर फैलन, आफैले शत्रुलाई परास्त गरी संसारभर फैलिन, रणभूमिमा सबैभन्दा अगाडि बढ्न जान्छ छोरो, बैरीको सर्वनाश गर्न कठिन गिरी चढ्न जान्छ छोरो। हजारौं बम गोली तोप र बारुदहरू खाएर पनि, हजारौं बम गोली तोप र बारुदहरू खाएर पनि हिम्मतको पर्वत सामुन्यमा बोकी अड्न जान्छ छोरो, बैरीको सर्वनाश गर्न कठिन गिरी चढ्न जान्छ छोरो। लाखौं निहत्थाको घरबार वस्तुभाउ जोगिन्छ भने, लाखौं निहत्थाको घरबार वस्तुभाउ जोगिन्छ भने आफै डढेलोको रापभित्र हरदम डढ्न जान्छ छोरो, बैरीको सर्वनाश गर्न कठिन गिरी चढ्न जान्छ छोरो। आफूभन्दा माथि राष्ट्र सम्झी जीवन बिताएन भने, आफूभन्दा माथि राष्ट्र सम्झी जीवन बिताएन भने नालीभित्र गनाएको सिनो समान सड्न जान्छ छोरो, अदम्य साहस छातीमा बोकी युद्ध लड्न जान्छ छोरो, बैरीको सर्वनाश गर्न कठिन गिरी चढ्न जान्छ छोरो। दिपेश शर्माको गजल यो गोदावरी नगरपालिका वडा नम्बर 13 ललितपुरबाट पठाउनु भएको। उहाँ त्यहाँ ठेगाना भई अहिले चाहिँ कर्णाली प्रदेश जुम्लाबाट पठाउनु भएको। मैले तल्लो पानामा भएकोले यसलाई देखेन छु, यो प्रस्तुत गरेँ। अब पालो भएको छ स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082मा श्रव्य पुरस्कारको समय भएको छ। गत हप्ता बुधबार बुलबुल कार्यक्रमको 60औं अङ्क बजेको दिन हामीले सोधेको श्रव्य प्रश्नको जवाफ यो पटक एकजनाले मात्र मिलाउनु भएको छ। गत हप्ताको श्रव्य प्रश्न हामीले च्यानल 2 श्रुति सम्वेकबाट लिएका थियौँ। त्यहाँ रहेको अडियो बुक झुमर उपन्यासको अंश थियो। यो उपन्यासका लेखक सिमरन छेत्री हुनुहुन्छ र यी सबै जवाफ मिलाएर यो पटकको श्रव्य प्रश्न विजेता बन्नुभएको छ सङ्गी काली। बिहिबार बिहान 10:45 बजे उहाँले पठाउनु भएको इमेलमा यो सही उत्तर हामीलाई प्राप्त भएको छ। सङ्गी कालीले स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति कोषबाट रु 2000 नगद पुरस्कार जित्नुभएको छ। सङ्गी कालीलाई हार्दिक बधाई छ। यसै शीर्षकमा तीन तीन पटक सही जवाफ मिलाउनुहुने दुईजना सम्मानित बुलबुलियनको नाम आजको अङ्कमा पनि म लिन चाहन्छु। एकपटक दोलखाकी शोभा श्रेष्ठ र हुम्लाका नरेन्द्र बुढाथोकीले तीन तीन पटक मिलाएर सम्मानित बुलबुलियन भइसक्नु भएको छ। उहाँहरू यो प्रतियोगितामा अर्थात् यो शीर्षकमा भाग लिन त सक्नुहुन्छ, तर पुरस्कार चाहिँ उहाँहरूले मिलाए पनि उहाँहरूभन्दा अर्को व्यक्तिले मिलाएपछि अर्को व्यक्तिले नै पाउनुहुन्छ। त्यो चलन हामीले चलाएका छौँ। अब आजको लागि श्रव्य प्रश्न सुनौ।
प्रकाश उप्रेती र स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082।
आँखाले आफै हेर्छ, कानले आफै सुन्छ, अर्थात् सबै ज्ञानेन्द्रिय स्वतः सञ्चालित हुन्छन्। त्यसका लागि समय र बुद्धि खर्च गर्नु पर्दैन। राम्रो व्यवस्थापन भएको सङ्गठन, राजनीतिक दल वा देश पनि त्यसै गरी सञ्चालित हुन्छ।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
आजको लागि श्रव्य प्रश्न यो थियो। तपाईँले यसको जवाफ हामीलाई अर्को हप्ताको बुलबुल अर्थात् 62औं अङ्कमा दिइसक्नुपर्छ। यो 61औं अङ्क बजिसकेपछि तपाईँले हामीलाई पठाउनुहुन्छ र हामी 62औं अङ्कमा यसको नतिजा सुनाउँछौँ। अहिले सुन्नुभएको क्लिप हामीले बुलबुल कम्युनिकेसनको कुन च्यानलबाट लिएका हौँ? एकपटक आज फेरि सम्झाउँ, बुलबुल कम्युनिकेसनको 5वटा च्यानल छ। च्यानल 1 बुलबुल कम्युनिकेसन नै नाम छ। च्यानल 2 श्रुति सम्वेक नाम रहेको छ। च्यानल 3 प्रीत की रित, च्यानल 4 नेपाली छाप्रो जुनमा तपाईँ अहिले बुलबुल सुनिरहनु भएको छ। च्यानल 5 बुलबुल टक्स। यी 5वटा मध्ये कुन च्यानलबाट लिएको हो? कुन पुस्तकको वाचनको अंश हो अहिले हामीले सुनाएको? त्यसपछि लेखकको नाम के हो र त्यो अडियो बुकमा कति समयदेखि कति समयसम्मको क्लिप अहिले बजाइएको थियो? तपाईँले यति प्रश्नको उत्तर मिलाएर bulbulcommunication.comबाट जवाफ पठाउनुपर्छ हामीलाई। bulbulcommunication.comमा जाने र त्यहाँबाट त्यसको आफूलाई लागेको सही उत्तर लेखेर पठाउने हो भने स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 तपाईँलाई प्रदान गरिन्छ। आजको अङ्कको नगद रु 2000 यो प्रश्नको जवाफ मिलाउनेले पाउनुहुन्छ। वेबसाइटबाट यदि तपाईँलाई पठाउन प्राविधिक अप्ठ्यारो भएको खण्डमा यसको जवाफलाई वेबसाइटमा लेखेको स्क्रिनसट लिनुहोला र हाम्रो इमेल bulbulsahitya@gmail.com पठाउनुहोला भनेर आज पनि अनुरोध गर्न चाहेँ। सिङ्गो फुलको के अर्थ पाती चाहिन्छ, सिङ्गो फुलको के अर्थ पाती चाहिन्छ, बुबा जस्तो बुबा हुन छाती चाहिन्छ। पालो सबैको आउँछ एक दिन विचार गर्नु, पालो सबैको आउँछ एक दिन विचार गर्नु, हेर दिनको घमण्ड तोड्न राति चाहिन्छ, बुबा जस्तो बुबा हुन छाती चाहिन्छ। ब्याजको माया हुन्छ तर हे हजुरआमा, ब्याजको माया हुन्छ तर हे हजुरआमा, कुरा बुझ्नुहोस् छोरा भएपछि नाति चाहिन्छ, बुबा जस्तो बुबा हुन छाती चाहिन्छ। मान्छे एउटै रगत रातो तर पनि अझै यहाँ, मान्छे एउटै रगत रातो तर पनि अझै यहाँ, किन साथी धर्म फरक फरक जाति चाहिन्छ। सिङ्गो फुलको के अर्थ पाती चाहिन्छ, बुबा जस्तो बुबा हुन छाती चाहिन्छ। सिगास गाउँपालिका गाजरी 2 धुरा बैतडीबाट पठाइएको गजल थियो यो, टेकेन्द्र सिंह धामीले। सिगास गाउँपालिका गाजरी 2 धुरा बैतडीका टेकेन्द्र सिंह धामीको यो गजल यहाँनिर मैले वाचन गरेँ। अब अर्को एउटा गजलको पालो छ, डेनभर कोलोराडोबाट बिर्ख भुटानीले पठाउनु भएको। बिर्ख भुटानी, बिर्ख गुरुङ, तपाईँ जसरी चिन्न पनि सक्नुहुन्छ। बुलबुल सुन्ने धेरै नियमित बुलबुलियनले उहाँलाई चिन्नुहुन्छ, किनभने अहिलेसम्म हामीले दुईवटा सिजन उहाँले चलाउनु भएको कोषबाट पुरस्कार गजल प्रतियोगिता पनि चलायौँ, तपाईँलाई थाहै छ। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 र दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2025 दुई पटक हामीले त्यो सिजन चलाएर गजल प्रतियोगिता पनि गरिसकेका छौँ। बिर्ख भुटानीले त्यति बेला प्रतियोगिता चलिरहँदा आफ्नो गजल पठाउनै गाह्रो मान्नुहुन्थ्यो, अहिले पनि धेरै पछि पठाउनु भएको छ। बिर्खजीको गजल अब वाचन गर्छु। बाठाहरूले पिटिरहे सोझाहरू झुकेपछि, बाठाहरूले पिटिरहे सोझाहरू झुकेपछि, ऐया भन्दै फाले जान दुख्नसम्म दुखेपछि, थुन्छु भन्दै आए कानुन नाटकीय ढङ्गमा, थुन्छु भन्दै आए कानुन नाटकीय ढङ्गमा, कहाँ भेट्थ्यो हत्यारालाई बिटोली लुकेपछि, ऐया भन्दै फाले ज्यान दुख्नसम्म दुखेपछि, भत्काइदिए मुहान सबै हडप्नलाई घर घडेरी, भत्काइदिए मुहान सबै हडप्नलाई घर घडेरी, किन फल्थ्यो अन्नबाली नहर सबै सुकेपछि, ऐया भन्दै फाले ज्यान दुख्नसम्म दुखेपछि, मज्जाले नै लागेछ नि आजभोलि सराप तँलाई, मज्जाले नै लागेछ नि आजभोलि सराप तँलाई, आफ्नै थुकको टिको लाइछस् आकाशतिर थुकेपछि, ऐया भन्दै फाले ज्यान दुख्नसम्म दुखेपछि, धेरै दिन छैन बाँकी गन्दै जा दिनहरू, धेरै दिन छैन बाँकी गन्दै जा दिनहरू, उही हाल बनाइ छाड्छौँ हामी सोझा जुटेपछि, बाठाहरूले पिटिरहे सोझाहरू झुकेपछि, ऐया भन्दै फाले ज्यान दुख्नसम्म दुखेपछि। क्रान्तिकारी स्वभावको गजल पठाउनु भएछ आज डेनभर कोलोराडोबाट बिर्ख भुटानीले। उहाँको गजल मैले वाचन गरेँ र यो सँगै हामीले आजको बुलबुलबाट अब बिदा लिने बेला भइसकेको छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। बुलबुलमा हामीले हरेक अङ्क सकिँदाखेरि आजको अङ्कमा हामीलाई उत्कृष्ट लागेको गजल, वाचन गर्नलाई सजिलो लागेको उत्कृष्ट लागेको एउटा गजल र त्यसपछि आजको लागि राम्रो लागेको रात्रिगन्थन पनि पुरस्कृत गर्दै आएका छौँ। 1-1 हजार नगद पुरस्कार हामीले स्वर्गीय प्रकाश उप्रेती, स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कारबाट दिने गरेका छौँ। आजको बुलबुलमा गजलका लागि हामीलाई लागेको उत्कृष्ट गजल स्पन्दन बराल अन्जनको छ। भरतपुर 6 चितवनबाट उहाँले पठाउनु भएको गजल, यसलाई हामीले पुरस्कृत गरेका छौँ। र त्यसै गरी रात्रिगन्थनका लागि आजको रात्रिगन्थनमा उत्कृष्ट रात्रिगन्थनका रूपमा सपनाका परी युवा ब्राकेटभित्र अनुराग नाम लेखिएको प्रेषकबाट पठाइएको पत्रलाई मानेका छौँ। याद गर्नुहोला, स्पन्दन बराल अन्जन गजलका लागि र सपनाका परी युवा अनुराग रात्रिगन्थनका लागि आज पुरस्कृत व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले 1-1 हजार नगद जित्नुभएको छ। कृपया हामीलाई आफ्नो सामग्री जेमा पठाइदिनु भएको त्यही इमेलमा तपाईँलाई सम्पर्क गर्ने नम्बर अथवा हामीले नगद पठाउनु पर्ने क्युआर कोडहरू केही पठाएर हामीसँग सम्पर्कमा आउनुहोला यो हप्ताभित्र भनेर अनुरोध गर्न चाहन्छौँ। अब यो सँगसँगै आजको बुलबुलबाट हामी बिदा हुन्छौँ। बुलबुलमा तपाईँले गजल पठाउनु पर्यो, रात्रिगन्थन शैलीको पत्र पठाउनु पर्यो वा कुनै भावना पठाउनु पर्यो भने CHHAPRONEWS chhapronews@gmail.com पठाउनुहोला। हामी तपाईँको सामग्रीलाई त्यसपछि प्राप्त गर्छौँ। यो जानकारी दिँदै आजको बुलबुलबाट प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुँदैछौँ। जाँदा जाँदै गल्छी 2 बेलिनीटार धादिङ घर भई अहिले नागार्जुन काठमाडौँ बस्दै आउनुभएका शिव खतिवडाको यो गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। सुरुमा ठट्टा गरेर पिएँ, सुरुमा ठट्टा गरेर पिएँ, जात्रा र मेला परेर पिएँ। थिएन केही पीर पहिले, थिएन केही पीर पहिले, त्यसैले हाँसो भरेर पिएँ, जात्रा र मेला परेर पिएँ। लागेछ बानी नभई नहुने, लागेछ बानी नभई नहुने, अनि चाहिँ भट्टी झरेर पिएँ, जात्रा र मेला परेर पिएँ। पिउन रोक्ने सबैको आज, पिउन रोक्ने सबैको आज, बङ्गारा सारा छरेर पिएँ, जात्रा र मेला परेर पिएँ। घर बिग्रियो सम्पत्ति सकियो, घर बिग्रियो सम्पत्ति सकियो, आज पल पल मरेर पिएँ, सुरुमा ठट्टा गरेर पिएँ, जात्रा र मेला परेर पिएँ।
बुलबुल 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 बुलबुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम
बुलबुल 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 बुलबुल।